Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेल। पत्रकारिता क्षेत्रमा उहाँले 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा अङ्ग्रेजी र नेपाली भाषामा कलम चलाउँदै आइरहनु भएको छ। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम कुन बाटोतर्फ जाँदैछ, नेपालको अबको राजनीति, नेपालभित्र पछिल्लो समय इन्डिया र चीनको भूमिका कस्तो रहेको छ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरियाको भ्रमण, यसको भू राजनीतिक असर लगायतको विषयमा विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपालको राष्ट्रिय राजनीतिभित्र यो पछिल्लो केही दिन यता एउटा त सरकार परिवर्तनका कुराहरू उठान भइरहेका छन्, खास गरी सत्ता गठबन्धनभित्र फेरबदल हुन सक्छ भन्ने कोणबाट उठान भइरहेको छ। अर्को चाहिँ यही बीचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणको कुरा थियो, एमालेमा पूर्ण सक्रिय राजनीतिमा फर्कने भन्ने चर्चा छ। यी जुन घटनाहरू अहिले बाहिर आइरहेका छन्, यसका सङ्केतहरू के हुन्? अबको नेपालको राजनीति कसरी अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ?
मैले त सुरुदेखि नै कम्तीमा तिहारसम्म यो सरकार टिक्छ, कार्तिकसम्म भन्दै आएको हो। अब पनि त्यही नै भन्छु र मलाई त अहिलेको गठबन्धन झन् बलियो भए जस्तो लागिरहेछ। मलाई चाहिँ अझ बलियो भन्ने मलाई चाहिँ छ।
ए, अझ बलियो?
र यो कुन सन्दर्भमा भनिरहेको छु भने अधिकांश टिप्पणीकारहरूले सुरुदेखि अहिलेसम्म पनि तीव्र गतिमा परिवर्तन हुन्छ, गठबन्धन अब भत्किन्छ भनिरहेको बेलामा मलाई चाहिँ त्यस्तो लागेको छैन। यो यही नै कायम हुन्छ। अनि अहिलेलाई त किन त्यहाँ म्याद थप्ने, कार्तिकसम्म यही सरकार टिक्छ, यही गठबन्धन रहिरहन्छ भन्ने छ। र पछिल्ला गतिविधिहरूले पनि त्यही देखाउँछ। राजदूत बनाउने सन्दर्भमा पनि माओवादीले चाहिँ एउटा राजदूत मात्र लिए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुईटा दिए, यो 11वटा राजदूत पद खाली भएको सन्दर्भमा। त्यसकारण उनीहरूको कुरा मिल्दैछ। हुन त अर्कोचोटि फेरि माओवादीको बढ्छ, फेरि राजदूत पद खाली भएको अवस्थामा र यही गठबन्धन अगाडि गएपछि अर्कोचोटि फेरि उसको त बढ्ने नै भयो नि, उसको त 32 सिट हो, प्रधानमन्त्रीको दल हो माओवादीको त, त्यस कारणले पछि बढ्छ। एउटा यो देख्छु। अनि केपी ओली पनि पछिल्लो केही समय यता उनको छवि खस्किएको छ। यो कुरा उनले पनि केही महसुस गरे जस्तो छ। उनी पहिलेदेखि जे बोले पनि हुने भनेर कति छाडा भएर गए, तर पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही मन्त्रीहरू विरुद्ध विस्मरण गरे, विशेष त सुमना विरुद्ध अनि बालेनप्रति पनि कटाक्ष गरे इत्यादि कारणले दलभित्र पनि अलिकति त्यहाँ चाहिँ अलि मन्दी आएको जस्तो छ जथाभावी गर्ने कुरामा। त्यस कारणले यही नै ठिक छ भन्ने छ। कङ्ग्रेस पनि अहिले मौन छ, ऊ कमजोरै भए देखिन्छ। कृष्ण सिटौलाहरूले भरमकदुर प्रयास गरी सकेनन् गठबन्धन टुटाउनलाई। गगन थापाले भन्ने जति भनिसके, सहकारी ठग भनेर त नबिर्स्यौँ नि, 2 हप्ता त भयो नि सहकारी ठग भनेर भन्न छोड्या होइन र। भनेपछि त्यो घाउ त अझ आलै छ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि इत्यादि कारणले यो टिक्छ। तर यो त टिक्ने मात्र हो, मुलुक अगाडि बढ्छ कि बढ्दैन भने कुनै हालतमा बढ्दैन, बरु अझ स्थिति कमजोर हुँदै जान्छ। नेपालीले सुख पाउने दिन यही व्यवस्था रहन्जेल, यही नेताहरू भइन्जेल त कुनै हालतमा हुँदैनन्। रवि लामिछाने भए पनि यीभित्र कहाँ केही हुन्छ कि कहीँ ओत लाग्ने ठाउँ हुन्छ कि भन्ने मात्र हो। उनले पनि धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। चुनौती भने कम्प्रोमाइज, ठुल्ठुला माछाहरू समाते जस्तो गरेर छोड्न पर्यो। महरालाई के गरे त्यहीँबाट थाहा हुन्छ। अरूलाई पनि अब गिरिबन्धुको यिनले केही पनि गर्न सक्दैन।
यो बीचको बार्गेनिङ चाहिँ इन्डियाको इलेक्सनपछि केही घटनाहरू त्यस्तो देखिए। राजसोपा पनि पुष्पकमलको सरकारसँग माओवादीसँग रिसाएको जस्तो, उनका केही मन्त्रीहरूले त राजीनामा पत्र खल्तीमै बोकेर हिँडेको भन्ने प्रसङ्ग पनि आयो। ओलीले पनि पुष्पकमलको सरकारप्रति आलोचना गरे, खास गरी बजेटको सन्दर्भमा, अहिले अलिकति नरम भएको देखिन्छ र तत्कालै सरकार नढल्ने हो कि भन्ने खालको दृश्यहरू अहिले देखिन्छ। के कारणले केही दिन अगाडि उनीहरूको तिक्तता बढेको र अहिले नरम भएको, के कारणले त्यस्तो देखिन्छ?
ओलीले चाहिँ 5-6 महिना अगाडिदेखि नै ल ठुल्ठुलो प्रोजेक्ट ल्याउनु भनेर जिल्लामा उर्दी जारी गरेका थिए। ठुल्ठुलो प्रोजेक्ट ल्याउनु, सानतिनो टुक्रे योजनाहरू होइन, अनि म यहाँ चाहिँ बजेटको समयमा त्यसलाई समावेश गर्छु गर्छु भनेको थिएँ। अब यहाँ छु त छु मन्तर भएर गयो, भएन। तर यिनीहरूको बानी गतिलो भएको भए त मुलुक अगाडि बढिहाल्थ्यो, यही व्यवस्था राम्रो हुन्थ्यो नि। यस्तै यस्तै बोल्ने हुन्। उनले आशा धेरै दिलाए, आफ्ना कार्यकर्तालाई विभिन्न जिल्लाबाट धेरै योजनाहरू आयो, त्यो अनुसार त हुँदैन। बजेटमा नि त निकै त्यहाँ चुनौती त जसले बनाए पनि है, व्यवस्था परिवर्तन भएर नयाँ बजेट आए पनि त्यस्तै हो, गाह्रो हुन्छ। अनि अब वर्षमान पुन चाहिँ घायलको घायलै भए यसपालि है, उनको त अस्तित्वै देखेन त्यहाँ त त्यस्तो। तर अब पछिल्लो समयमा यही गठबन्धनलाई अगाडि बढाउनुपर्छ। अनि जथाभावी बोल्दाखेरि अर्को गठबन्धनमा लाग्यो भने पनि ओली त यस्तो छाडा बोल्ने भन्ने हुन्छ अरू नेताहरूलाई पनि। र क्याबिनेटले गर्ने निर्णयहरूमा केही त्यहाँ अहिले नगरौँ के भने जस्तो देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई, मन्त्रीहरूलाई। अनि त्यो कारणले खल्तीमा हाल्नु भने बचकनापन हो। खल्तीमा भन्न हामीले भनिरहनुपर्छ र खुरुक्क छोड भने पनि चुप लाएर बस्छ, खल्तीमा हाल्नुपर्छ र यहीँबाट सुनाऊ होइन र?
हजुर हजुर
एनी टाइममा गर न, हामीले के सुनाउने? क्याबिनेटमै भन, पुष्पकमल दाहाललाई भेटेर दलका ठुला मन्त्रीहरूसहित अरू केन्द्रीय समितिका सदस्य गरेर पदाधिकारीहरू यो गयो, नभए त हामी त राजीनामा दिन्छौँ, उहाँ पो सुनाउने, हामीले के सुनाउने? बचकानापन भने यही हो। युवा भन्दैमा हुँदैन, यो कमजोरी हो। तर यो कमजोरी हो भन्दैमा पनि फेरि सबै थोक खतम पनि भन्नुहुन्न। अरू मन्त्रीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले केही गर्न खोजेको जस्तो, आङ तान्न खोजे जस्तो चाहिँ देखिन्छ। ठोस रूपमा त काम गर्न गाह्रो, त्यसैले केही नभएपछि अनि फलानालाई पक्रियो, उनले त चमत्कार गर्यो भने प्रहरी चाहिँ के हेरेर बसिरहेको छ? जुम्रा मारेर बसिरहेको छ कि के छ त प्रहरीले? कोही बदमास छन् भने त प्रहरीले पहिला पनि समात्दै आयो, अहिले पनि समातिरहेको हो। एउटा दुइटा समात्दैमा ओहो भन्ने हुँदैन, एउटा दुइटा त पहिला नि समातिरहेको थियो नि। खालि राम्रो काम गरेन, आदेश पालना गर्ने भन्दैमा सबलाई उहाँ मुद्दा कमजोर बनाउने, उजुरी नै नलिने इत्यादि त प्रहरीमा व्याप्त रूपमा पहिलेदेखि थियो, अहिले पनि छ नि। त्यसकारण अनि रविले गजब गरे भनेर कोहीले भने देख्छु, अब उनका समर्थकहरू होलान्, उनको इमेज बढाउनुपर्छ इत्यादि भनेर हेर्दै जानु। यसै गऱ्यो भने एक वर्षमा उनको छवि झन् खस्किन्छ, किनभने भुसा थैलो जस्तो हुन्छ।
हजुर हजुर
उनले केही गर्न खोज्या हो, तर त्यहाँ बढाउँदैमा गजब हुन्छ, यहाँ सोसियल मिडियामा यसरी आउँदैमा भन्ने हुँदैन, गलत हुन्छ। समयमै हामीले त सचेत गराउने हो। अरू मन्त्रीहरू त छन् कि छैनन् थाहा नै छैन। त्यस कारण यो सरकार त साह्रै कमजोर, ढल्यो भने नि कोहीले त्यहाँ गएका आँसु पनि चुहाउँदैन। उनकै नाता गोता कार्यकर्तालाई चाहिँ के असर पर्ला, अरूलाई पर्दैन, आम नेपालीलाई चासो छैन। त्यसकारण यो गठबन्धन चाहिँ जान्छ। त्यसैले विकास चाहिँ तीव्र गतिमा कुनै हालतमा जाँदैन, पूर्णविराम, यति नै हो।
हजुर हजुर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भमा अहिले उहाँको जुन प्रकारको चर्चा छ, अब एउटा राष्ट्रपति भइसकेको मानिस उहाँ जुन स्थानमा हुनुहुन्थ्यो सम्मानित पदमा बसेको भए अझ उहाँको उच्च सम्मान हुन्थ्यो होला त्यो दृष्टिकोणबाट हेर्दाखेरि। अहिले जुन प्रकारको चर्चा छ, एमालेको सदस्यता फेरि नवीकरण गर्ने, राष्ट्रिय राजनीतिमा आउने भन्ने कुरा छ, त्यो उहाँको व्यक्तिगत चाहना केही गर्छु पदीय लोभको कारणले हो अथवा त्यसमा भू राजनीति पनि जोडिएको छ, यो विषयलाई कसरी हेर्न सकिन्छ?
यसो चाहिँ अब लोभ त सबैलाई, उहाँ कोही प्रधानमन्त्री हुन चाहने, कोही मन्त्री हुन चाहने, कोही मेयर हुन चाहने, कोही वडा अध्यक्ष हुन चाहने, नभए वडा सदस्य हुन चाहने, यही होइन र? त्यसलाई लोभ भन्ने कि जनताको सेवा गर्न आएका हुन् भनौँ, आफ्नो निष्कर्ष जे हो त्यही नै हो। विद्यादेवीलाई पनि म सक्रिय रूपमा किन नगर्ने, 60 वर्ष हो अहिले हाराहारीमा, उहाँ 70 नआएका 72 75ले उमेर घटाए पनि 70 72 भइसके, उनीहरूभन्दा म सक्छु भन्ने उनलाई त्यो छ। त्यो गलत चाहिँ कुनै हालतमा होइन। किन गलतमा भने उनलाई अहिले त्यस्तो गरिमामय पद लिइसकेको मान्छे आउनुहुन्न भन्ने त्यो बेकारका कुरा हुन्।
हजुर हजुर
आवश्यकता अनुसार हुन्छ। अस्ट्रेलियाको प्रधानमन्त्री भइसकेका व्यक्ति उहाँ उनीहरूले राजदूत बनाएर अमेरिका पठाए, प्रधानमन्त्री भइसकेका व्यक्ति। बेलायतमा पनि आफूभन्दा उहाँ दुईटा तिनवटा खोट्केला अगाडि प्रधानमन्त्री भइसकेकालाई उहाँ परराष्ट्र मन्त्री बनाए सुनाकले, ऋषि सुनाकले बनाए, खाए त त्यो दुईचोटि तिनचोटि चुनाव जिताइसकेका प्रधानमन्त्री अहिले फेरि आएका छन्। दक्षिण एसियामै हेऱ्यो भने श्रीलङ्कामा कुमारतुङ्गा प्रधानमन्त्री भएकी थिइन् पहिला, श्रीमाओ प्रधानमन्त्री भएकी थिइन्, कहिले राष्ट्रपति भइन् कहिले प्रधानमन्त्री भइन्, आलो पालो भयो। पछि आमा छोरी नै कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री भए, त्यस्तो भएको छ। अनि यहाँ पनि कानुनले रोक्या होइन, जे कुरा पनि कानुनको त्यान्द्रो तानेर सर्वोच्चमा रिट हाल्ने मुलुकमा के कुरामा पनि त कसैले रोकेका छैन भने गरिमामय पद ओगटेको लिएको मान्छेलाई यसरी आउनुहुन्न, सक्रिय राजनीतिमा ल्याउनुहुन्न भन्ने बेकारको हो। धेरैजसो उनलाई भोट नदिने मान्छेहरूले त्यसो भने हो। उनलाई भन्दाखेरि एमाले भित्रै त्यहाँका त्यताका बुद्धिजीवी परिषदका छन् त, कैयौँ राजदूत भएर आएका छन्, कैयौँ मुख मिठाएर बसेका छन् म राजदूत हुनुपर्छ भनेर, विभिन्न आयोगका सदस्यहरू भएर बसेका छन्, एमालेलाई लेबी तिर्दै कैयौँचोटि सचिव भएर हिँडेका अहिले पनि छन्। त उनीहरूबाट चाहिँ यो त हुनुहुन्न भनेर स्पष्ट रूपमा आएको देखिनँ। त्यो त उस दलको कुरा हो, हुन्छ कि हुँदैन भन्ने उनीहरूको त। त्यस कारणले मलाई चाहिँ हाम्रो जस्तो परिवेशमा हुन्न भन्ने हुँदैन एउटा। दोस्रो कुरो, केपी ओली चाहिँ यस्ता पात्र निस्किए कि अरूलाई बढ्नै नदिने, उनको विरुद्ध कसैले केही कुरा गर्यो भने उनी सहनै नसक्ने। अनि त्यसको ज्वलन्त उदाहरण चाहिँ भीम रावलै हो। प्रजातान्त्रिक संस्कार भएको दल सबले भन्छन्, अब चुनावमा उनको प्रतिस्पर्धी भयो अरे, सङ्गठनको चुनावमा प्रतिस्पर्धी भयो भनेर उनलाई पाखा लगाएकै लगै सक्षम काबिल व्यक्ति, पढे लेखेका सबै थोक छ नि त भन्दाखेरि उनलाई जुन किसिमले यो त हामीले अहिले यसरी देख्यो नि त, अलिकति बाटो बिराएर जानेहरूलाई उनको हिसाबले बाटो बिराएर जानेहरूलाई यस्तै लखटिया हुन्छन्। जिल्लामा यस्तै छ कैयौँको, मैले सुनेको छु जिल्लामा पनि। त्यसकारण अरू आएनन् र उनले चाहिँ दायाँ बायाँ राखेर हिँड्ने दुईवटा पोखरेल, एउटा शङ्कर पोखरेल एउटा ईश्वर पोखरेल, अब दुवैजना चुनाव हारे। अब ईश्वर पोखरेल त योभन्दा पहिला सांसद थिए, अहिले शङ्कर पोखरेल त सांसद नभए धेरै भइसक्यो, मुख्यमन्त्री त भए केही समयको लागि, त्यो बाहेक त अरू भएन। उहाँ कृष्ण महाराजसित बार्गेनिङ गरेर चुनावकोमा प्रतिस्पर्धी नभएका हुने, योभन्दा अगाडिको चुनावमा गएको आम चुनावमा त हारिहाले, भएन। त त्यहाँ भ्याक्युम रह्यो। त्यो भ्याक्युममा विद्यादेवी भण्डारी पहिल्यैदेखि उनको महत्त्वाकांक्षा हो, म सक्रिय राजनीतिमा आउन सक्छु जस्तो उनले ठानेकी थिइन् र उनी राष्ट्रपति हुँदाहुँदै विभिन्न क्षेत्रका बुद्धिजीवीहरू, कानुनकर्मीहरूलाई, पत्रकारहरूसँग भेटेकी छन्, विभिन्न विचारधारा राख्नेहरूलाई। उनीहरूसित भेट्दाखेरि उनले जुन जिज्ञासा राखेका थिइन्, केही टिप्पणी गरेका थिइन्, त्यहाँबाट देखिन्छ कि उनी यत्तिकै राजनीति छोड्न चाहन्नन् भन्ने पहिलेदेखि थियो। अब पछिल्लो समयमा उनले नवीकरण इत्यादि गरे भनेर भन्छन्, मलाई व्यक्तिगत रूपमा मलाई थाहा छैन, तर उनी त्यहाँ दलभित्र गइसकेपछि अध्यक्ष हुने हिसाब हुन्छ, पार्टी सभापति।
हजुर हजुर
अनि अब त्यो हुने उनले त्यो आङ्कलन गर्ने हो, अब कति त्यहाँ जान सक्छन्। जस्तै शङ्कर पोखरेलले नै मदन भण्डारीको विचारको असली व्याख्या गर्ने मान्छे त मै हुँ भन्ने हिँड्थे। अब अहिले पनि अब ओली बाटोतिर लगाइसके, अब उमेरकोले त छेक्न लगाइसक्यो, 72 वर्ष जति भइसक्यो। अर्कोचोटि अध्यक्ष अथवा पार्टी सभापति हुने बेलामा 74-75 भए हुन्छ, 75 वर्ष। अनि त्यसकारण अब अर्को को त भनेर विकल्पको रूपमा अरूले नि हेर्या, कसलाई हेर्ने? विष्णु पौडेल ललिता निवासवालालाई हेर्ने कि नहेर्ने? ओलीले त उनलाई उठायो, ललिता निवास काण्डमा त उनी परेकै हुन्, उनले जग्गा लिएकै हुन्, उनी भने उनको छोरा के हैसियत त्यसै लिन्छन् कसैको नाउँमा राखेर, कुनै छ गुट्टी भुत्ती भनेपछि त्यो त कमिसनै खाओ भन्ने धेरैलाई लागेको छ। फिर्ता गर्यो भन्दैमा हुँदैन भन्ने छ, चोरले चोर्या सामान फिर्ता गरेपछि दण्ड भोग्नुपर्छ कि पर्दैन भन्ने प्रश्न धेरै आएको थिए। यी सबै कारणले उनी सक्रिय हुन खोजेको र उनलाई राष्ट्रपतिकै समयदेखि उनी संवेदनशील देखिन् इमेज चाहिँ, अनि धेरै नबोलेर जुन राम्रो ओली बिग्रिएकै बोलीले यिनले बोलिनन्।
चासो चाहिँ विभिन्न क्षेत्रका प्रतिनिधिहरूसित उनले छलफल गरेर राख्दै आएकी हुन्। र अहिले आउँदाखेरि एउटा के देख्यो भने उनकी छोरी चाहिँ पहिलेदेखि पहिला चाहिँ के भनिन्थ्यो भने 8-10 वर्ष अगाडि उनको छोरीलाई चाहिँ मदन भण्डारीको यहीँ काठमाडौँको निर्वाचन क्षेत्रबाट मदन भण्डारी जहाँबाट उठाएको थिए त्यहीँबाट विद्या भण्डारी पनि त्यहीँबाट उठिन्, उठाउने मदन भण्डारीको विरासत उनमा आउँछ भन्ने थियो। पछिल्लो समयमा अब त जित्न त एमाले छोड्यो उपत्यकामा, त काठमाडौँमा उपत्यकैमै भन्नु पर्यो है, गाह्रो भयो। त्यो अवस्थामा अब के छ पछिल्लो समयको अरू कुरा थाहा छैन, तर राष्ट्रिय सभामा यसो इच्छा मात्र गरेर ओठ अलिकति चलाउने अघि नै उनलाई केपी ओलीले राष्ट्रिय सभाको सदस्य बनाउँथे। कस्ता कस्ता भयो भने उनी किन नआउने, मदन भण्डारीकी छोरी भन्ने हुन्थ्यो। अब र बाबुराम भट्टराईको छोरी भनेर उहाँ गठबन्धनले उचाले होइन गएको आम चुनावमा, काठमाडौँबाट हार्या त हो नि त भन्दाखेरि मदन भण्डारीको छोरीलाई झन् किन नहुने, बाबुराम भट्टराईको भन्दा त मदन भण्डारीकै छवि राम्रो छ हर किसिमले। त उनको छोरीले राष्ट्रिय सभामा जान्छु भने अब पाउँथिन्, उनी गइनन्। आमा छोरीले राम्रो सल्लाह गरे, सुझबुझ, त्यहाँ गएर मुता न्यानो भए केही पनि हुने होइन, फोटो खिचेर राखेर बुढेसकालमा नि म राष्ट्रिय सभाको सदस्य छु भन्ने बेकार। जस्तै संविधान सभामा 605 जना बस्या, सम्झिनु बिर्सिनु भयो होला, म त झन्डै बिर्सिनु, 605 बोझ बनेर आए। कोही त जाँड खाएर बाटाभरि लडेका, मेरै टोलामा पनि लडेका थिए एकजना चाहिँ लडिरह, ती फोटो पनि खिचेर लगाए मान्छेले, यस्ता यस्ता अनेक किसिमका बनाए है सदस्य। त्यो राष्ट्रिय सभाको सदस्य हुँदैमा ओहो हुने होइन भन्ने बुझे अनि आफ्नै पौरखले जानुहुन्न भन्ने छैन। पहिला आफ्नो समूह, समूह भने अब ठेट भाषामा त गुटै भयो, त्यसलाई अगाडि बढाएर अनि केही न केही हैसियत राखेपछि मात्र जाने भन्ने भयो। त विद्यादेवीकै छोरी राष्ट्रिय सभामा नजानु पनि सुझबुझको कुरा हो, परिपक्वता हो। यति भन्दै अब चीनले उनलाई औपचारिक रूपमा दिएको नदिएको भने औपचारिक रूपमा भने उहाँ पद बहाल गरेर लाउनुहोस् तपाईँलाई चिठी भनिरहनु पर्दैन, उनलाई निम्ता दिने भन्ने कुरो सङ्केत गरे हो र उनी जाने भन्ने हो। यो मेरो जानकारीमा सुरुदेखि नै छ र चिनिया पक्षले उनलाई पठाउने र त्यति मात्र होइन, एकदम महत्त्वपूर्ण सन्देश दिन खोजेको भन्ने उनीहरूले नै भन्थे। चिनिया पक्षधरहरूले नै कुरा गर्दाखेरि होइन विद्यादेवी भण्डारीलाई त्यसै चीनले निम्ता दिँदैछ र त्यसै होइन भन्ने थियो। उनीहरूलाई चिनेका जानेका चीनमा राजदूत भइसकेकाहरूले भने होइन यो, चीनको अध्ययन गर्ने संस्थाहरूको सदस्यहरूले भने होइन यो, यहाँको दूतावासका व्यक्तिहरूले भने होइन यो चाहिँ खास खास दुई तिनजना पत्रकारलाई थाहा होला, चिनिया विशेष प्रतिनिधिहरूले नै भने हो र मलाई त भने हो। म यो भन्छु, यो चाहिँ यो भन्ने मलाई केही गाह्रो छैन। पत्रकार भएपछि यो फाइदा एउटा चाहिँ आफ्नोमा उनीहरूले यो त्यसै छैन, यति मात्र। त्यसै विद्यादेवी भण्डारीलाई चीनले निम्ता दिँदैछ र त्यसै हो र भन्ने किसिमले ती नै त्यही एक वाक्य बाहेक अरू भनेको थिएन। यहाँ बाहिर चाहिँ अब उनी चीन जाँदैछन् इत्यादि भन्ने 8-10 दिन अगाडिदेखि नै मैसँग भनेको थियो र मलाई लाग्छ एक दुईजना अरू पत्रकारलाई पनि थाहा होला जस्तो लागेको छ इत्यादिका।
हजुर
अब अहिले त्यो भ्रमण होला नहोला, यतिको दिन भइसक्यो, भइसकेको त छैन होला, अलि पछि होला, के छ। तर उनीहरूले विद्यादेवी भण्डारीलाई चाहिँ महत्त्व दिएका छन् चीनले। यो चाहिँ हो। विद्यादेवी भण्डारी मध्यमार्गी मानिएका छन् र उनको चाहिँ उठबस चाहिँ दक्षिणहरूसँग खास छैन अहिलेसम्म देख्दाखेरि। अब उनका निकटका व्यक्तिहरू भोलि के होला कसो होला सब त मैले नै कति चिनेको छु भारतीयहरूलाई, दक्षिणपन्थी भने नि हुन्छ, उत्तरपन्थी भने नि हुन्छ, ऊ चिनियाको यस्तो खबर लिएर आएको छु अहिले होइन। तर उनको हेलमेल उत्तरतिरैसँग अलि छ र उनलाई मध्यमार्गी किन माने भने आजभन्दा उहाँ 7 वर्ष जति अघि आफ्नो छोरीको बिहाको समयमा राजा ज्ञानेन्द्रलाई निम्ता दिए। त्यो बेला त ओहो यो त यसरी निम्ता दिएको भन्ने भयो। राजा ज्ञानेन्द्रको नातिको वर्तमानमा पनि उनी गइन्। अरू विभिन्न व्यक्तिहरूसित भेट्दाखेरि यो सङ्घीयताले नेपाललाई राम्रो गर्दै गर्दैन, बरु यस विरुद्ध अभियान चलाउनुहोस् न, म पनि सहयोग गर्छु भनेकी छन् यिनले, नत्र यसरी म भन्न सक्दिनँ थिएँ नि त यहाँ भन्ने।
हजुर हजुर
धर्मनिरपेक्षताको कुरामा पनि सबै धर्मावलम्बीहरूले स्वतन्त्र रूपमा आफ्नो धर्म मान्न पाउनुपर्छ, आफ्नो संस्कार अगाडि बढाउन पाउनुपर्छ। तर हिन्दू राष्ट्र भन्दाखेरि धेरै ठुलो सङ्ख्यामा यहाँ सनातन धर्मी नै छन् नेपालमा, त्यसबाहेक नेपालको पहिचान स्वरूप पनि हुने हिन्दू राष्ट्र भन्दाखेरि, त्यो भन्दैमा अरू धर्मावलम्बीहरू पछि पर्ने होइन भन्नेतिर छ रे। त्यो चाहिँ सङ्घीयता त उनको विरोध हो। राजाको बारेमा त अहिले सुनाइहालेँ, उनी नरमपन्थी भन्ने देखियो। चीनले पनि नरमपन्थी खोजेको, केही न केही सन्तुलन ल्याउन सक्ने नेतृत्व उनले दिन सक्छिन् भनेर उनलाई पनि विकल्पको रूपमा हेरे जस्तो देख्छु म चाहिँ। त्यसै गरी अब उनीमै नै सबै कुरा विश्वास गरेर उनीहरूलाई मात्र अगाडि त उनीहरू गर्दै गर्दैनन्, तर उनलाई चाहिँ अलि राम्रै फोर्स हो, पोलिटिकल फोर्स हुन सक्ने बस उनलाई लिएको छ।
एउटा महत्त्वपूर्ण पात्रको रूपमा
र अरू एमालेका अरू ठुला नेताहरूले पनि अब ओलीपछि को त भन्दाखेरि उतातिर ढल्किया देखिन्छ। यस कारणले धेरैलाई मिल्ने मध्यमार्गी नीति उनले लिन्छन् होला भनेर अनि विभिन्न समूहहरूले त्यहाँ आङ्कलन गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष गरी यो गएको निर्वाचन यता उहाँ प्रधानमन्त्री हुनुहुन्छ र उहाँको भूमिकाको विषयलाई लिएर, उहाँले बोलेको विषयलाई लिएर विभिन्न चर्चा परिचर्चा हुन्छ। उहाँले कहिले संविधान खतरामा पर्यो, कहिले व्यवस्था खतरामा पर्यो भन्नुहुन्छ र व्यवस्थाका विरुद्धमा लाग्नेहरूको प्रतिकार पनि गर भनेर भन्नुभएको छ उहाँले। र पछिल्लो समय त अब देशमा फेरि उथलपुथल हुन्छ, आन्दोलन हुन्छ, क्रान्ति हुन्छ पनि भनेर भन्नुभएको छ। र अहिले फेरि उहाँले बुद्धिजीवीहरू खुलेरै परिवर्तनको पक्षमा बोल्नुहोस् भनेर उहाँले भन्नुभएको छ र खास गरी व्यवस्थाको आलोचना गर्ने मानिसहरू देशप्रति माया नगर्ने मानिसहरू हुन् भनेर पनि उहाँले भन्नुभएको छ। उहाँको यो भनाइलाई कसरी हेर्न सकिन्छ, के उद्देश्यले अथवा के मनोसायले उहाँले त्यसो भन्नुभयो? यो
पहिला कुरो त पुष्पकमल दाहालले आफ्नो दल दिनदिनै कमजोर हुँदै गएको भन्ने महसुस गरिसकेका छन्। सत्तामा रहेन भने चाहिँ झन् धराशयी हुन्छ भन्ने निष्कर्ष उनीहरूको, उनी र उनका अरू निकटका ठुला नेताहरूमा छ। र पटक पटक कहिले व्यवस्था विरोधीहरू भनेर आलोचना गर्ने, कहिले व्यवस्था खतरामा छ भनेपछि कमसेकम पुष्पकमल दाहाल आफैले तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि नेपालमा आमूल परिवर्तन ल्याउनलाई सबभन्दा ठुलो योगदान माओवादीकै छ भन्नेले नै व्यवस्था खतरामा छ भनेपछि अरूले चाहिँ पाठ सिकुन्, साँच्चीकै रहेछ यो त। यो अरूले यो व्यवस्था विरोधीहरूले मात्र भने होइन कि, उनीहरूले दाबी गरे मात्र होइन कि, उनीहरूले थाल ठटा मात्र होइन कि, पुष्पकमल दाहालले आफैले व्यवस्था खतरामा छ भनेपछि पक्कै खतरामा रहेछ भन्ने निर्क्योल निकाल्न सकिन्छ एउटा यो। र उनको छटपटाव छ, पार्टी पनि कमजोर भयो र यदि यहाँ व्यवस्था परिवर्तन भयो भने जेल जाने पुरिने यिनीहरू नै हुन्। र हामीले यत्रो गणतन्त्र ल्याएको, लोकतन्त्र ल्याएको, मुख्यतः गणतन्त्र भन्दा नि लोकतन्त्र ल्याएको, हामीले चाहिँ जे गरे पनि ठिक छ भने जस्तो यिनीहरूले गर्थे। त्यस कारणले ठुला नेता सबै 63 पछिका सबै पूर्व प्रधानमन्त्रीहरू बिना एक्सेप्सन सबैजना पर्छन्, गिरिजाप्रसाद कोइराला सहित। यहाँ नेपाल रत्न भनेर मरणोपरान्त प्राप्त गरेर हुँदैन, देखिन्छ के के बदमासी गरेर छ भनेर यो त भनिन्छ। उनी मात्र होइनन्, सबै पर्छन् त्यहाँ चाहिँ। खिलराज त पर्छन् त्यति थोरै समयमा हुँदाखेरि अरूको के कुरा र हेरेर बसिरहेछन् अरू चाहिँ। अरूका त नामै लिन परेन, त्यसै थाहा छ, अरू त भ्रष्ट भए, यिनीहरूको चाहिँ अलि निर्णयमा चुकेका छन् भन्ने छ खिलराजहरू है। त्यस्तो मेजर डिसिसन त लिनै नहुने हो, लिनै नपर्ने हो। अन्तरिम सरकार भनेपछि त्यो पनि चुनावको लागि मात्र बनेको सरकारले त गर्नै नहुने हो। योभन्दा बढी व्याख्या त पूर्व श्रीमानलाई त भनिरहनै परेन, मैले पूर्वै भन्नु पऱ्यो नि श्रीमानलाई त, होइन भन्दाखेरि। र यो छटपटीबाट उनी चाहिँ झन्डै झन्डै मर्माहत भएका छन्। र पछिल्लो समय चाहिँ उनकै दलका बुद्धिजीवी, यहाँ त बुद्धिजीवी नाम गरेर राखेको छ नि त होइन, जस्तै मैले चाहिँ बुद्धिजीवी भनेर मैले चाहिँ यहाँ नाम राखेँ भने आफूलाई बुद्धिजीवी भन्छन् नि। यहाँ चाहिँ एमाले पनि बुद्धिजीवी परिषद राखेको छ, उनीहरूले पनि बुद्धिजीवी सङ्गठन राखेको छ माओवादीले। त माओवादी सङ्गठनका बुद्धिजीवीहरूको भेलामा उनले सम्बोधन गर्दाखेरि तपाईँहरू खुलेर परिवर्तनको पक्षमा बोल्नुहोस् भनेको छ। भने उनीहरू बोलेका रहेछन्। यी पानी आँधीहरू कसले बोलेका छ र? न एमालेका बुद्धिजीवीले, न काङ्ग्रेसका प्रजातान्त्रिक बुद्धिजीवीले, न यिनीहरूले। यो व्यवस्था यी कारणले राम्रो भनेर रात दिन भनी भइहाल्छ, पैसा छँदैछ, अलिकति यहाँ जलपान गर्नलाई दियो भने रिपोर्टर्स क्लबमा गएर बोले भइहाल्छ नि। अनि आफ्ना मान्छे कोही बोलाएर तिमीहरूको त अब सरकारी टेलिभिजनै आउँछ, विभिन्न अरू निजी क्षेत्रका टेलिभिजनमा पनि एक फोन गरेपछि कोही न कोही त्यहाँ आफ्ना कार्यकर्ता छन्, त्यहाँ आइहाल्छन् नि, त्यहाँ चाहिँ कभर त गरिदिन्छन् नि। तर नबोल्ने, नत्र अहिलेसम्म माओवादीले यो कमजोरी देखायो उसले, बा नेपाली कङ्ग्रेसले बा एमाले भनेर कुनै पनि बुद्धिजीवीले भनेका छैनन् उनीहरूका स्वघोषित बुद्धिजीवीहरूले। अनि त्यहाँ पनि उनी त उही कहिले व्यवस्था ठुलो सङ्कटमा छ भने अहिले आएर चाहिँ यो परिवर्तनको पक्षमा बोल भने परिवर्तनको पक्षमा बोल्ने नेपाली निस्केनन्, उनकै दलका त निस्केनन्, अरू को निस्किने? र यो 63 पछिको परिवर्तनमा सबभन्दा ठुलो योगदान आफ्नो भनेर उनी दाबी गर्ने, उनकै बुद्धिजीवीहरू फेरि अरू लठायतलाई भने होइन, उनीहरूले त बोलेर रहेछन्। भनेपछि यिनी चाहिँ कुन मनस्थितिमा छन् भन्ने थाहा हो। र यो व्यवस्थाको पक्षमा बोल्ने मान्छे उनले भेटेनन्, खडेरी पर्या भन्ने सङ्केत हो, योभन्दा अरू त केही भन्नै परेन, त्यही नै हो। र अरू बुद्धिजीवीहरूले पनि बोलेका छैनन् भनिहाले, एमालेकाले पनि छैनन्, काङ्ग्रेसका पनि छैनन्। जो राजदूत भए, आयोग विभिन्न आयोगका सदस्य भए, अब पनि भावी दिनमा हुनेमा चाहिँ उनीहरू आएर त बोले हुन्छ नि। संविधानविद भनेर हिँडिरहेका विभिन्न पोलिटिकल साइन्टिस्ट, राजनीति शास्त्रको विद्यार्थी भन्न हिँडे, आइएनजीले पैसा दिया भरमा उनीहरू त रातारात संविधानविद भएका हुन्। यहाँ त के 8-10 जना 10-15 जना त हो भने त्यसै थाहा हुन्छ, तिनीहरूलाई सङ्केत गरे हो
त्यसको मूल जोड अर्थ चाहिँ माओवादी पार्टी खतरामा पर्यो, माओवादी पार्टी नरहने भयो। अब
होइन। उसलाई ऊ एकदम ठुलो खतरामा एक, दोस्रो व्यवस्था गयो भने त फेरि उनीहरूको त यो व्यवस्था रहन्जेल नेपालीले जतिसुकै दुःख पाए पनि, नेपालले जतिसुकै विदेशी हस्तक्षेप खेप्न परे पनि व्यवस्था रहन्जेल चाहिँ यो त पुष्पकमल दाहालको नेतृत्वको माओवादीको सबभन्दा ठुलो योगदानबाट आएको हो यो भन्ने जुन दाबी छ त्यसलाई कायम राखिरहन सकियो भन्ने छ। र पुष्पकमल दाहाल अरू नेता जस्तै अरू अरू नेता पनि है, केपी ओलीको पनि आफ्नो वरिपरि भएका सबलाई बनाइदिएका छन्, योग्य भए पनि अयोग्य भए पनि, काम नलाग्ने भए पनि। शेरबहादुरले पनि त्यसै गरेका छन्। राजदूत बनाउँदा विभिन्न आयोगमा समितिमा सदस्य बनाउँदाखेरि न्युयोर्कमा, त्यसपछि माओवादीले नि गरिहाल्यो, एमाले नि त्यसै गरी गर्ने, कोही पनि बाँकी छैन। यस्तो स्थितिमा अहिले मुलुकको अवस्था यस्तो अभिव्यक्तिबाट देखिन्छ। ऊ माधव नेपालले नै केही हप्ता अघि भनेका थिए, कुनै पनि सरकारी कार्यालयमा जाँदा घुस नखुवाइकन काम हुँदैन भनेर उनीहरूले भनेका छन्। बाबा अरूले भने हो, उनी त व्यवस्था पक्षधर होइनन्, पूर्व प्रधानमन्त्री भएका हुन्, पटक पटक सांसद भएका हुन्, अहिले पनि सांसद छन्। भनेपछि अनि एउटा समूहको सभापति पनि छन्। अब राष्ट्रिय दल होइन नि समूह त भनिदिने, अरू के भन्ने र? राप्रपाभन्दा कमजोर हो नि त उनको त।
एउटा चाहिँ यही व्यवस्था सञ्चालन गर्ने मानिसहरूले नै व्यवस्था खतरामा पर्यो भनिराखेका छन्, व्यवस्था अप्ठ्यारोमा छ भनेर भनिराखेका छन्।
हजुर,
पछिल्लो समय कङ्ग्रेसभित्रबाट संविधान संशोधनका कुराहरू अब यथास्थितिमा यही संविधानले देश चल्न सक्दैन, त्यसकारणले संविधान संशोधन गर्न आवश्यक छ भनेर कङ्ग्रेसका केही नेताहरूले अहिले खुलेरै बोल्न थालेका छन्। जो परिवर्तनको कुराहरू उठान भइरहेको छ, परिवर्तन चाहने शक्तिहरू, विशेष गरी राजा चाहने शक्तिहरू, अहिले उनीहरूको खासै सक्रियता त्यस्तो देखिँदैन, कार्यक्रमहरू पनि देखिँदैन। उनीहरू निरन्तर परिवर्तनको पक्षमा अगाडि बढ्न नसक्नुको कारण प्रष्ट दृष्टिकोण र भिजन कमजोरी भएको कारणले गर्दाखेरि अगाडि बढ्न सकेका छैन कि, अथवा चाहिने स्रोत र साधनले भ्याएन, अथवा यो अहिले परिवर्तन चाहने शक्तिहरूको के छ, किन अहिले मत्थर भए जस्तो देखियो?
यो संविधानमा चाहिँ अलि ठोस महत्त्वपूर्ण किसिमले संशोधन गर्नुपर्छ भन्नेको फाटोफुटो स्वर बाहिर आउन थाल्यो, तर स्पष्ट रूपमा आएको छैन। पार्टीभित्र नै त्यो एजेन्डा बनाएर छलफल गरेका छैनन्। महासमितिका सदस्यहरूले नै उही बेलामा होइन, झन्डै एक दशक भने 7-8 वर्ष भयो है, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, यसबारे छलफल गरौँ भन्दाखेरि त्यो आउँदै छलफलै भएन। पोहोर साल गर्दाखेरि पनि निर्णय नै भएन।
अलिअलि त्यो कुरा आयो अनि निर्णय नै भएन। त्यस्ता लाछी पाङदुरीहरू कहाँ हुन्छ, धर्मनिरपेक्ष ठिक छ, अब यस्तो मुद्दा ल्याउनुहुन्न आएपछि भनी पनि हुन्छ। बा आम जनताले चाहिँ हिन्दू राष्ट्र खोजेर छ, यसमा छलफल गरौँ अगाडि बढौँ पनि भन्न सकेनन्। त्यस्ता पानी मरुवाहरूले संशोधनको फाटोफुट्टो कुरा गरेर केही हुनेवालै छैन। उनीहरू नेपाली कङ्ग्रेसले चाहिँ यी कुरामा चाहिँ हामी छलफल गरौँ भनेर के के कुरामा हो त अप्ठ्यारो परेको अहिलेको व्यवस्थालाई त्यो मुद्दा अगाडि आएर छलफल गर्ने भने हो। छलफल गर्नु भन्नुहुन्न र जति पनि हुन्छ नि। हिटलरी शासन पनि ल्याउन मिल्छ कि यहाँ त कुरा आयो भनेर छलफल गर्न मिल्छ भने जे विषयमा नि त गर्न मिल्छ नि। आम नेपालीलाई पारदर्शी किसिमले हाम्रो दलमा यो कुरा भएको छ, यसरी कुरा गर्ने के हो भनेर गरे हुन्छ नि त। अनि पो त नेतृत्व उनीहरूले लिन पाउँछन्। नेपाली राजनीतिक उहाँ चित्रमा सबभन्दा अगाडि त ऊ पर्थ्यो, अब अहिले त केही गर्नै सकेन, फाटोफुटो कुरा। अब त्यहाँ कहिले कहिले अब पटक पटक सांसद भइसकेका अर्जुन नरसिंहको पनि मैले यसो विभिन्न माध्यममा देख्दाखेरि अलिकति आवश्यक छलफल गरेर संशोधन गर्नुपर्ने भए गर्नुपर्छ भने जस्तो कुरा देखियो। त त्यसमा त अरूले पदाधिकारीहरू अरूले नि कुरा गर्नु पर्यो, अनि एजेन्डा यो भनेर सभापतिले गरे हुन्छ, नभएदेखि सभापति कहाँ गएर तिमी यो ल्याउँदैनौ यो त गर्नु पर्यो भनेर भन्नु पर्यो, अनि आम जनताले थाहा पाउनु पर्यो यो त यसो छ, यो मुद्दा यस्तो ल्याएको छ, उनीहरूले छलफल गरौँ, छलफल गर्नु नहुने भन्ने त छैन नि त इत्यादि। त्यसकारण अलिअलि उनीहरूले चाहेको यहाँ परिवर्तन भयो भने हामी पछाडि पर्छौँ कि भन्ने नेपाली कङ्ग्रेस आजको मितिमा परिवर्तन भयो भने नेपाली कङ्ग्रेसले चाहिँ आफैले आफैलाई लोप खुवाउने बेला देखेको छु मैले चाहिँ।
हजुर हजुर।
किन त्यो अवसर हुँदा हुँदै पनि किन छलफल गराए त उसले गराए हुन्छ, किन उसको विगत त एउटा भूमिका 7 सालदेखि नै पटक पटक आन्दोलन हुँदाखेरि त ऊ त अगाडि त देखिया हो नि त हैन। 63कै समयमा पनि माओवादीको एजेन्डा अगाडि आए पनि अघिल्तिर त मुकुन्डो त यिनीहरूकै थियो नि त। अहिलेसम्म नसक्नेखेरि यिनीहरूको त्यो खेर मात्र जाने भयो, दैचुरी कुरा भयो। अब राप्रपको र अरू राजावादी समूहहरूको कुरा चाहिँ के देखियो भने उनीहरू एक आपसमा मिलेको देखेर मुलुककै माया गर्ने भने केही त्याग गर्न तयार भएर, त्याग भने को संयोजक हुने अथवा एउटै दल बनाएर अगाडि जाने त्यो त त्यस्तो कुरा त छैन। तर कोही कोहीले यस्तो प्रस्ताव गरेका छन्, जाने हो भने को सभापति को अध्यक्ष हुने इत्यादि भनी हुन्थ्यो नि त। नभए नि एउटा मोर्चा बनाए हुन्थ्यो नि त मिलेर।
हजुर
त्यो भनेको दुर्गा प्रसाईलाई, केशर विष्टलाई, राजेन्द्र लिङ्गदेन, राप्रपकालाई उनीहरूले चाहिँ हामी मोर्चा बनाउँछौँ, मोर्चामा न्यूनतम यो यो कार्यक्रम हुन्छ, माग यो यो हुन्छ न्यूनतम, यसैको लागि हामी अगाडि आउँछौँ भन्दाखेरि नयाँ रौनक ल्याउँछ यसले। अनि कैयौँ नेपालीहरू छरिएर बसेका छन्, साङ्गठिक रूपमा उनीहरू छैनन् आम नेपाली, अनि उनीहरूले यसले गर्छ कि क्या हो है भन्ने हुन्छ। नत्र राप्रप खिँदो पार्टी हो। आज मैले भने मेरो निष्कर्ष यही नै हो, ऊ खियोस् भन्ने छैन, किनभने उसले नयाँ सदस्य ल्याउने त के कुरा भएकै नै पनि बिस्तारै पलायन हुन्छन्, यसले केही गर्न सकेन भनेर अर्को दलतिर लाग्छन्।
हजुर हजुर
यो मेरो भित्रदेखि नै भने हो, उनीहरूले सुनाइरह हो, उनीहरूको त त्यहाँमध्ये कतिको ज्ञान पुग्दैन। यो पनि भन्लान् उनीहरू त, उनीहरूकै दलको सदस्य भए जस्तो गरेर यो पनि हाम्रो विरोधतिर लाग्यो भन्लान्। एउटा योदेखि दोस्रो त्यहाँ नै विरोधाभास छ राप्रपमा, किन राप्रप त अब संसदमा पनि उसले प्रतिनिधित्व गरेका छ, सदस्यहरू पनि त राम्रै सङ्ख्यामा प्रत्यक्ष निर्वाचनबाट आएका सदस्य छन् नि त, यसपालि त राम्रो छ नि त।
हजुर हजुर।
त्यस्तो हुँदाखेरि पनि त्यहाँ पार्टी एकजुट भएर ठुला नेताहरूले स्पष्ट रूपमा विभिन्न कार्यक्रम गरेर बोलेको देखिँदैन, सांसदहरू नै देखिएका छन्। छुट्टै छुट्टै कार्यक्रम विभिन्न प्रान्तमा गएर गरे हुन्थ्यो नि त। राजेन्द्र लिङ्गदेन मात्र जानु पर्दैन वा ज्ञानेन्द्र शाही मात्र जानु पर्दैन, गरेका छैनन्। अर्को मन्त्री हुनु पर्यो भने चाहिँ उनीहरू हुन्छन्, मन्त्री हुनु पर्यो भने राज्य मन्त्री बनाउनु पर्छ कि अलिक कमजोर मालदार नभएको मन्त्रालय दिने हो र ज्ञानेन्द्र शाहीलाई भन्छन् होला यिनीहरू, ऊ त जुनियर भन्ठान्छन् त्यहाँ। अर्को चाहिँ अरू नेताहरूमा पनि पशुपति शमशेर राणाप्रति सुरुदेखि नै मेरो एउटा अब्जर्भेसन छ कि उनले राप्रपले उठाएका प्रमुख मुद्दाहरूको बारेमा संसदमा कहिले बोले? राजा साहेब बोल्न त सकेका देखिएन मैले चाहिँ, बोले त्यहाँ के हो हिन्दू राष्ट्रकोमा राम्ररी कहिले बोले देखियो? त्यहाँ रोस्टममा, संसदको रोस्टमबाट भने हो। त्यसपछि गणतन्त्रको विषयमा के हो त? राष्ट्र संस्था चाहिन्छ भन्ने भनेको छ, पार्टीको सिद्धान्तै त्यही हो। राजेन्द्र लिङ्गदेनले बोले बोलै छन्, उनले कहिले बोलेका छैनन्।
धर्मनिरपेक्षताको बारेमा पनि त के हो भनेर बोलेकै छैन, एउटा नमुना मात्र दिया हो। त्यसपछि अरू सांसदहरूले पनि त्यहाँ आएर ऊ ध्रुव प्रधानहरूले पनि त्यहाँ आएर त बोल्नु पऱ्यो नि।
अब एउटा कोणबाट नेपालमा राज संस्था पुनर्बहाली हुने कि नहुने अथवा त्यो कसरी सम्भव छ भन्ने सवालमा एउटा कोणबाट कहिलेकाहीँ बहस उठ्छ।
एउटा यो हो है,
यदि साँच्चै नेपालमा राज संस्था फर्किने हो भने चाहिँ त्यसमा कङ्ग्रेस सहभागिता भएर मात्र सम्भव छ, पार्टीको हिसाबले कङ्ग्रेसले साथ दियो भने मात्र नेपालमा राज संस्था फर्किन्छ। र अहिलेको स्थिति के हो भने काङ्ग्रेस कमजोर छ, कम्युनिस्टको सरकार छ, त्यस्तो स्थितिमा काङ्ग्रेसले आफू सकिने अवस्था आयो भने चाहिँ हिन्दू राष्ट्र र राज संस्था बोक्न सक्छ, त्यो हिसाबले नेपालमा राज संस्था फर्किन्छ भन्ने कोणबाट पनि व्याख्या विश्लेषण हुन्छ। त्यो कति सम्भव छ अथवा ती मनगढन्ते कुरा मात्र हुन्?
त्यसमा केही तर्क त छ, तर राप्रपाकै कुरा पहिला लिँदाखेरि धवल शमशेर र पशुपति शमशेर राणा सरसाली उतैतिर पर्यो एकैतिर पर्यो भनेर पनि त्यहाँ निकै साँठगाँठ छ र उनीहरूको लाइन र राजेन्द्र लिङ्देलको अलिकति फरक देखिन्छ। त्यस्ता त्यस्ता किसिमका वैमनस्यता पनि देखिन्छ। कमल थापाको पूर्व राप्रपाका अध्यक्ष भएका मान्छे, उनको मान्छेहरू त्यहाँ केन्द्रीय समितिमा छन्, राप्रपा उनले पार्टी छोडे पनि त्यहाँ छन्। त्यसैले राजेन्द्र लिङ्देललाई नि अप्ठ्यारो छ। अब यहाँले अहिले सोधेको कुरामा त्यो कुरा सही हो, मलाई त सही लाग्छ। नेपाली कङ्ग्रेसले प्रभावकारी भूमिका खेल्न सक्छ आँट गर्यो भने, र आँट गर्यो भने सजिलोसित परिवर्तन हुन्छ। तर ऊ अहिले कमजोर भए चाहिँ के कारणले कमजोर? सिटको कारणले त होइन नि त। सिट त त्यतिको सिट छ, झन्डै 90 सिट छ, उसको 88 सिट छ, 79 सिट एमालेको छ भने 78 79 छ, उनको झन्डै 90 छ भन्दाखेरि त्यसलाई कमजोर भन्दैन प्रतिपक्ष दलमा। उहाँ भारतमा 543 सदस्य भएको लोकसभामा 99 सिट भएको कङ्ग्रेस आउँदा कत्रो अहिले त सशक्त भयो अपोजिसन भनिरहेछन्। यहाँ त 275 सिटको सदनमा त्यतिको सिट भएको 88 सिट भएको दल कमजोर हुँदैन थियो। उनीहरूमा नेपाली कङ्ग्रेसमा विदेशी प्रभाव छ। त्यहाँ ठुला नेताहरूमा कोही युरोपियन युनियनका, कोही अमेरिकी, अनि कोही भारतीय पक्षका, चीन पक्षका अति कम छन्। वामपन्थीमा मात्र चीनको अलिकति बढी प्रभाव छ, अरूमा छैन भनिने छ। अनि त्यो त्यहाँ त्यसरी कमजोर भयो, उनीहरूको एजेन्डा बोक्नुपर्छ अनि नाइ नाइ भन्न हिँड्छन् यिनीहरू। र काङ्ग्रेस बाहेकै नेपालमा परिवर्तन हुन लाग्ने हो भने चाहिँ केही समय लाग्ला जस्तो छ। परिवर्तन त हेर्नुहोस् अवश्यम्भावी परिवर्तन। त्यो बेलामा मैले एकपटक अगाडि पनि भनेको छु, गणतान्त्रिक अधिनायकवाद नेपालमा आउँछ। अहिले भनिरहनु परेन, आजको यो फोरममा आज चाहिँ उल्लेख गर्नु पर्दैन। युरोपमै ठुला राष्ट्रहरूमध्ये 9वटा राष्ट्रमा दक्षिणपन्थी भनेर उनीहरूले सिकायो नि त, को बाहुल्यता भएको सरकार बनेको छ पछिल्लोचोटि है। र प्रतिपक्षमा त दक्षिणपन्थीहरूको बाहुल्यता बढ्यो भनेर झन्डै 17-18वटा दलमा छ अरे। अनि बेलायतमै अहिले पछिल्लोचोटि यहाँ चुनाव घोषणा भइसक्यो, क्याम्पेन चलिरहेछ। सुनाकले हिजै भर्खरै भनेको छ कि हामी चाहिँ बेलायती सामान मात्र किन्ने, अब बेलायती सामान मात्र तिमीहरूले प्रयोग गर भनेर त्यो नारा चलायो। र अब चाहिँ मुस्लिमहरूलाई बाहिरबाट आउन अब आएपछि नदिने, भिसै दिन गाह्रो मान्ने, त्यहाँ बस्ने त कुरै छैन, विद्यार्थी भएर आए पनि मुस्किल, नागरिकता दिने कुरै छैन, त्यतातिर गइसके। र इटलीमा त्यही भइरहेछ, फ्रान्समा त्यही भइरहेछ, पछिल्लोचोटि नर्डिक राष्ट्रहरूमा पनि त्यही भइरहेछ। अब दक्षिणपन्थीको समय आज जस्तो छ, जुन योभन्दा अगाडि दक्षिणपन्थी भनेर नाक खुम्च्याउनेहरूका विरुद्ध चाहिँ प्रहार हुन लाग्यो, अब आउँछ। र भारतमा पनि जुन पहिला बीजेपीलाई दक्षिणपन्थी भन्थ्यो उसको पनि दिन आउन लाग्यो, उसको लागि नेपालको लागि राम्रो हुन्छ भने होइन। इत्यादि कारणले नेपालमा गणतान्त्रिक अधिनायकवाद त आउँछ आउँछ यदि राज संस्था फर्केन भने। यो मेरो मैले आकलन गरे हो, विभिन्न हिसाब किताब गरेरै गरे हो, लाग्दैन आउँछ। के कारणले भने अमेरिकाको लाइनमा करिब करिब हर कुरामा गएको छैन, करिब करिब भारतका प्रधानमन्त्री गइरहेछन्, त्यसले नोक्सानी भारतलाई त दिन्छ। र चीनलाई त्यो सही हुँदैन, किन छिमेकी र ठुलो राष्ट्र छ भारत, र भारतका विरुद्ध नि त उसले केही गर्ला, उसका पनि त निकै हतियारहरू छन्, टुल्स। हतियार भने चाहिँ खालि साँच्चीकै उहाँ मिसाइल भने होइन कि अरू त्यहाँ यन्त्रहरू छन् प्रयोग गर्नलाई, भारतमा अस्थिरता ल्याउनलाई प्रशस्त त्यहाँ अवसर छ चीनलाई, उसले पनि त्यो गर्न सक्छ। इत्यादि कारणले नेपाली काङ्ग्रेस छिटै केही गर्यो, आँट गर्यो भने एउटा कुरा हो, जुन गर्दैन जस्तो मलाई लाग्छ, आँटै गर्दैन। अरू पहिला कारणले हुन्छ भन्ने छैन र उसैमा मात्र भर पर्ने हो भने राज संस्था आउँदैन। यही तवरले कहिले आउला, कहिले नेपाली काङ्ग्रेसले उसको राजनीतिक लाभ र हानिको हिसाबमा अनि राज संस्था आउने र नआउनेमा भर पर्नु बेकार हुन्। कोइरालाहरू राज संस्था चाहिँ चाहिन्छ भनेर कोठा त कुरा गरे उनीहरूले 5-7 वर्षै भइसक्यो, त्यो गरेर हुने होइन। शेरबहादुर देउवालाई नै त्यहाँ कन्फ्रन्ट गरेर मुलुक हामी मर्न र मार्न तयार छु भन्दाखेरि त्यहाँ पार्टीभित्र त विद्रोह गर्न सक्नु पऱ्यो नि त गर्नेले। अनि त्यो गर्नेमा त्यो सम्भावना केही राखेको शेखर कोइरालाहरूले हो त उनमा त्यो आँट आएन। त्यसपछि कोइराला फ्यामिलीमा नै म तल पर्छु कि भनेर त्यहाँ विश्वास होइन, म गजबको काम गर्छु, मुलुकको सेवा गर्छु, नेपाली जनताको सेवा गर्छु भनेर होइन। शशाङ्क पनि त्यही हुन्, बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने, हिन्दू राष्ट्रको बारेमा बोल्ने कि नबोल्ने, दुलोबाट मुसा बाहिर आएको कहिले टाउको बाहिर निकाल्छ, कहिले टाउको भित्र निकाल्छ। त्यस्तो गरेपछि त ती नै एकजुट हुन सकेनन्। ती कोइरालाहरू मात्र एकजुट भएर पार्टीमा यो एजेन्डा अगाडि राखौँ भनेर सशक्त रूपमा राखेर भएन काम भने पारदर्शी किसिमले जनसमक्ष त्यो मुद्दा अगाडि ल्यायो भने उनीहरू नै अगाडि बढ्छन् र नत्र भने उनलाई त्यागेर अर्कै किसिमले राज संस्था आउँछ। राज संस्था आएन भने गणतान्त्रिक अधिनायकवाद नेपालको भावी दिन यसैमा छ। अब
जे होस्, एक शब्दमा भन्दाखेरि काङ्ग्रेस राजा फर्काउनको निमित्त विश्वसनीय पार्टी होइन।
होइन, आफ्नो लाभ र हानिमा मात्र गएको छ, नत्र 5 वर्ष नागिसक्यो। र कति काङ्ग्रेसका नेताहरू, यही गुट मात्र भन्ने छैन, फरक फरकका नेताहरूले पछिल्लो समयमा गएको हिउँददेखि अहिलेसम्म 5-7 जनाले भेटिसके, राजा ज्ञानेन्द्रसित भेट्न खोजे, भेट पाए, तर बाहिर त केही देखिएन। त्यसकारणले अब उनीहरूमा भर पर्छ। नेपालीहरूको पनि त्यही हो, अब उनीहरूले चुनाव यिनीहरूलाई जिताउने, अनि यो व्यवस्थाले चाहिँ समृद्धि कुनै हालतमा ल्याउँदैन।
अब अलिकति अन्तर्राष्ट्रिय प्रसङ्गमा कुराकानी गरौँ। केही दिन अगाडि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको 2 दिने राजकीय भ्रमण गरेका छन्। जुन 18 र 19 मा 24 वर्षपछि दोस्रो पटक रुसका राष्ट्रपतिले भ्रमण गरेका छन्। यो भ्रमणलाई पश्चिमा राष्ट्रले निकै महत्त्वका साथ हेरे, चासोका साथ हेरे, विश्वको ध्यान त्यहाँ केन्द्रित भयो र रुसका राष्ट्रपति पुटिन र उत्तर कोरियाका किम जोङ उनबीच महत्त्वपूर्ण त्यहाँ रणनीतिक सन्धि भएको देखिन्छ। पश्चिमा हस्तक्षेप विरुद्ध संयुक्त लड्ने भनेर घोषणा गरेका छन्। यो भेटलाई, यो भ्रमणलाई भू राजनीतिक दृष्टिकोणले कसरी हेर्न सकिन्छ?
पहिला चाहिँ उत्तर कोरियालाई पहिला जति गाली गलोज आउँथ्यो पश्चिमा मिडियामा, अहिले युक्रेन वारदेखि आउन छोड्यो। न त खान नपाउने मुलुक, यस्तो मुलुक, यस्तो गर्यो उस्तो गर्यो भनेर किम जोङ उनका विरुद्ध अनेक विस्मरण गरे देखिन्थ्यो। किनभने अब दक्षिण कोरियाभन्दा उसको जनसङ्ख्या त एकदम कम छ उत्तरको, तर त्यहाँ त कन्स्क्रिप्सन छ भने आफ्नो जीवनमा युवाहरूले कम्तीमा यति वर्ष चाहिँ कन्स्क्रिप्सन कम्पलसरी सैनिक सेवा पुर्याउनु पर्छ भन्ने राखेको छ। अनि विश्वको टप तिनवटा मध्ये ठुलो फौजमध्ये त उसको छ, बेलायतको भन्दा उसको बढी छ, फ्रान्सको भन्दा उसको बढी, विश्वभन्दा अरूले हिसाब नजानुन् भनेर त्यतिको राखेको छ। र उसको त अब न्युक्लियर मिसाइलै झन्डै झन्डै बनाए कि बनाउने अवस्थामा छ कि भनेर पश्चिमाहरू नै भन्छन्। अरू त लङ रेन्ज मिसाइल्सहरू प्रशस्त बनाएको छ। जापानलाई हेर भनेर उसले वार्निङ दिनको लागि जापान भूभागको माथिबाट लङ रेन्ज मिसाइल्स त उसले फालेको 7-8 वर्ष भइसक्यो एउटा। अब रुसको छिमेकी उता जोडिएको छ, चीनको छिमेकी, रुस र चीन अहिले अनन्य मित्र भएका छन्। त्यसमा यत्रो ठुलो सैनिक शक्ति भएको है, अनि हाइपरसोनिक टेक्नोलोजीमा त ऊ त भारतभन्दा अगाडि रहेछ। यो त एक वर्ष भयो यता पश्चिमाहरूले थाहा पाएको त्यस्तो रहेछ। त्यस कारणले भारतभन्दा ऊ बलियो र रुस र चीन छिमेकी दुवै, रुस र चीन मिलेका छन्, तिनटै राष्ट्र मिल्दा उनीहरूको शक्ति त रातारात बढ्ने भयो। अनि भ्लादिमिर पुटिन योभन्दा अगाडि भने उनी राष्ट्रपति भएको केही महिनामै उत्तर कोरियाको भ्रमण गर्दाखेरि राजकीय भ्रमण भनेर गरे होइन, भ्लादिभोस्टोक एउटा कुनाको उनीहरूको उत्तरतिर भन्नु पर्यो है, त्यहाँ जाँदाखेरि उनीहरूको उत्तर त भएन, हाम्रोमा हो दक्षिणै भनौँ है, भ्लादिभोस्टोक गए अनि त्यहाँ मात्र भेट्या हो, नत्र त मस्कोमा भेट्या होइन। अहिले 24 वर्षपछि उनी किन गए? त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूले डिफेन्स प्याक्ट गरे। डिफेन्स प्याक्ट गरेपछि नेटोले डिफेन्स प्याक्ट अरूसित गरेपछि कुनै पनि मुलुकमा सहमतिमा आफ्नो सेना पठाउँछ। युक्रेनमा नि अहिले त्यही भएको त हो नि, युक्रेन नेटोको मेम्बर हुन खोज्यो, भएपछि नेटोको सदस्यहरूका सेना त्यहाँ पस्न मजाले पाउने सहमतिमा, भनेपछि रुसलाई खतरा बढ्ने हो भनेपछि त युक्रेन वार भएको हो। अब यहाँ त उनीहरूले प्याक्ट गरेपछि रुस एनी टाइम त्यहाँ आउने भयो, उसले आमन्त्रण गरेपछि ऊ आइदिने भयो, रेडी भयो, कमिटमेन्ट भयो। उत्तर कोरिया पनि जाने भयो। युक्रेन वारको समयमा म 1 लाख फौज पठाउँछु भनेर भ्लादिमिर पुटिनलाई उसले त अफरै गरे हो। पुटिनले अहिले हामीलाई आवश्यक छैन, पऱ्यो भने लिउँला भने हो। सुरुमै 1 लाख फौज तुरन्त पठाउँछु भने हो। 1 लाख भनेको नेपालको अहिलेको सेनाको सङ्ख्याभन्दा बढी। हाम्रो सेनाको त अहिले 92,000देखि 95,000 भन्छन्, त्यो पनि 95,000 भने चाहिँ पुरेत सुरेत त्यहाँ बाजा बजाउने, साजा बनाउने, यी सबै लुगा सिउने ओर्ने, कपाल काट्ने सबको हिसाब गरेर गरे हो त्यहाँ चाहिँ। यसरी गयो भन्दाखेरि अरू उहाँ ऱ्याक बोय भने हुन्छन्, कसैको उहाँ जुत्ता पालिस गरिदिने, के के लुगा बनाइदिने, आइरन लाउनेहरू पनि त्यहाँ धेरै छ, त्यो जम्मै गरेर हो। उसले त पुरा फौज हामी चाहिँ 1 लाख दिन सक्छौँ भन्ने एउटा भयो। अब यसको विरोध चाहिँ दक्षिण कोरियाले तुरुन्त गर्यो रुससित, तिमीहरू यसो गर्दाखेरि हामीलाई खतरा बढ्ने भयो भनेर। किन खतरा बढ्ने? अब दक्षिण कोरियामा अहिले 75 वर्ष भयो, अमेरिकी फौज त्यहाँ 40-50 हजार छन् उहिलेदेखि अहिलेसम्म, र त्यो 40-50 हजारको भरण पोषण चाहिँ कसले गर्ने भने दक्षिण कोरियाले गर्ने, खर्च उसले गर्ने, अमेरिकी सेना त्यहाँ। जस्तै जापानमा पनि सेकेन्ड वर्ल्ड वार सकिएपछि 40-50 हजार त्यहाँ ओकिनावा आइल्यान्ड र अरू साना टापुहरूमा त्यहाँ सेना छन्, पैसा जम्मै जापानले तिर्छ, अमेरिकीलाई त्यहाँ राखेको छ, भाडा राखेको छ उसले चाहिँ। अरू मुलुकमा पनि त्यसरी गरेको छ उसले। त यहाँ चाहिँ कोरिया यसरी आउँदाखेरि मिलिटरी स्ट्राटेजी हिसाबबाट चाहिँ ऊ बलियो हुन्छ र तिनवटा मिलेपछि झन् बलियो हुन्छ भन्ने। अब नेपाललाई चाहिँ के छ भने उत्तर कोरिया भनेर अनेक यहाँ छिची र दूर दूर गर्थे, वामपन्थीहरू सब ठुला नेता सबै कोरिया पुगेका छन्, नपुग्ने कोही पनि छैन, एमालेका पनि अरू दलका पनि पुगेका छन्, त्यहाँ चाहिँ घुम्न चाहिँ गएका छन्। त उसलाई सपोर्ट गरेर ऊ पनि कहिले बोलेन र सधैँ यिनीहरूले लखेटिरहेले उत्तर कोरिया दिक्क भएर नेपाल छोड्या कहिले अहिले 2-3 वर्ष त भयो नि छोड्यो नेपाल। र पञ्चायतकालदेखि बसेका उत्तर कोरियाको पहिला किम इल सुङ हो, अहिलेको त्यहाँको राष्ट्रपतिको बाजे होइन, ऊ आएको हो है।
हजुर हजुर, राजाको बाजे। हजुर हजुर।
अब उनीको टाइममा यहाँ नेपालमा कयौँ उनीहरूको त छ्यापछ्याप्ती प्रचार प्रसार थियो, विभिन्न अखबारमा विज्ञापन आउँथ्यो, जुछे आइडिया भनेर यहाँ साप्ताहिकहरूमा पनि कहिले कहिले दैनिकहरूमा पनि विज्ञापन देखिन्थ्यो बेलामा, फुल फुल पेज आउँथ्यो, किम इल सुङको फोटोसहित आउँथ्यो। यो भन्दाखेरि पुराना पत्रकार सबलाई चाहिँ अन्दाज भयो होला कुन कुन अखबारले भने हो भनेर चाहिँ आएको थियो, सक्रिय थियो। अब अहिले त्यत्रो बलियो त भइसकेको रहेछ नि त, सहयोग त उसित कुन चाहिँ लिन सकिन्छ भनेर त यहाँबाट गरे भए काम लाग्थ्यो नि त, अरू हामीलाई नोक्सान थिएन। उसको रेजिम जस्तो डिक्टेटर भए पनि हामीलाई फसाद छैन, राजतन्त्र भए नि केही हामीलाई अप्ठ्यारो पर्दैन होइन र, गणतन्त्र भए नि अप्ठ्यारो पर्दैन, सक्नु पर्थ्यो नि। त्यो सक्न हुने टाइममा चाहिँ पश्चिमाहरूको दबाबमा उत्तर कोरियालाई बस्न टिक्न दिएनन्, यही लोकतन्त्रवादी भनिने नालायकहरूको कारणबाट गयो। एउटा त हातबाट फुत्क्यो नि त, न त सबले छिसुर दूर दूर गरिरहेको बेलामा उत्तर कोरियाबाट पनि टेक्नोलोजीको सपोर्ट त लिन सक्थ्यौँ नि हामी त, लिएन एउटा त्यो। अनि अर्को उसलाई मद्दत हुने बित्तिकै चीन र रुस नजिक भएले हामीलाई त चीन छिमेकी भयो, त्यत्रो ठुलो राष्ट्र छ, नेक्स्ट नम्बर 1 इकोनोमी वर्ल्डको उही हुँदैछ, मिलिटरीको हिसाबले त नम्बर 2 हुन लाग्यो भन्दाखेरि उसको मित्रसँग सम्बन्ध राम्रो गरे भए हामीलाई पनि राम्रो हुन्थ्यो होला भन्ने। तर उत्तर कोरियाले यिनीहरू त यस्ता दोग्लाहरू हुन्, यिनीहरू चाहिँ अरू विदेशीहरूसित यहाँ गुलामी गरेर नेताहरू भागशान्ति गरेर बस्या हुन् भन्ने उनीहरूको निष्कर्ष भएको हुन्छ। अरू राष्ट्रहरूले हेर्दाखेरि पनि त्यही निष्कर्ष हुन्छ, हेयको दृष्टिले हेर्ने बाहेक अरू केही हुँदैन।
उत्तर कोरिया। अब रुस चाहिँ बलियो भएपछि रुस र चीनको झन् स्ट्रेन्थ बढ्छ। अनि रुस र चीन चाहिँ धेरै विश्वका धेरै ठुला मुद्दामा कोअर्डिनेटेड किसिमले गएका छन्, त्यसैले रुसको नेपालमा इन्ट्रेस्ट बढेको। अब अमेरिकाको बढ्छ सात समुद्र पारको भने रुस अर्को महाशक्ति उसको नबढ्ने होइन। र 46 साल अगाडि सोभियत युनियन टुक्रिने अगाडि नेपालमा उसको यहाँ एसियाकै ठुलो एम्बेसी मध्ये यहाँ बालुवाटारमा बनाएको। अनि यहाँ चाहिँ उसले विभिन्न गतिविधि बढाउने, बाहिरका विभिन्न विद्वानहरूलाई पनि नेपालमा ल्याउने, उसका विभिन्न खुफिया एजेन्सीमा काम गर्नेहरूलाई पनि लिसनिङ पोस्ट बनाउने, यहीँ ल्याउने भनेको थिए। पछि त अब सोभियत युनियन टुक्रिएर 10 वर्ष त्यसै खेर गयो उनीहरूको। पुटिन आएपछि फेरि उनीहरूको सक्रियता बढेको छ र रुससित सम्बन्ध बढाउनुपर्छ, कन्ट्याक्ट बढाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसका केही नेताहरू पनि लागेका छन्, निर्मल निवास पनि लागेको छ, एमालेका र माओवादीका नेताहरू पनि लागेका छन्, केही केही लागेका देखिन्छ। र रुसको चाहिँ एसियन भाग 2/3 भन्दा बढी छ है। अनि सेन्ट्रल एसिया र साउथ एसिया त हेरी हुन्छ कसरी जान्छ। र बेलायतीहरू नै भारतमा शासन गर्दाखेरि रुसले यहाँ दक्षिण एसियालाई चासो राखेको थियो, उसलाई कसरी पन्छ्याउने, उसलाई कसरी यहाँ तल झर्न नदिने भनेर बेलायतीहरू त्यहाँका गभर्नर जेनरलहरूकै पालादेखि नै रणनीति बनाएको त डकुमेन्टमा प्रशस्त छ, अहिलेसम्म छ त्यही बेला। अब अहिले त पुरा टेक्नोलोजिकल एडभान्समेन्टको कारणले अब यहाँ आउनलाई केही गाह्रै छैन, यतातिर चासो राख्नलाई इन्टरनेटको जमाना भने होइन, अनि एरियल फ्लाइटको जमाना के छ, मिसाइलको जमानामा दक्षिण एसियामा उसको चासो नहुने कुरा छैन। र रुसले भारतलाई सम्झाउनु खोजेको छ, भारतले चाहिँ रुसलाई विकल्पको रूपमा लियो, पश्चिमाहरूको प्रशंसा लिने, परिआयो भने चाहिँ मद्दत रुससित लिने दोग्ला नीति गरेको छ। भने पश्चिमाहरूसित हिमचिम गर्दा चाहिँ यो त उदारवादी प्रधानतावादी, हामीलाई चाहिँ हिन्दूवादी नभनिदियोस्, उग्र राष्ट्रवादी नभनिदियोस् भन्ने मोदी जस्तालाई, अनि उनीहरूसित हिमचिम गर्न खोजेको। अनि उनीहरूसित हिमचिम गर्दा चीन तर्सेला, चीन तर्स्यो भनेदेखि आफूलाई फाइदा होला भन्ने हिसाब गर्यो। त्यस किसिमको बठ्याइ गर्न खोज्दाखेरि पछि तिन बलड्याङ आफू खा हुन्छ। तर रुसले अन्तिम समयमा पहिला राम्रो सम्बन्ध हो, पूर्व पाकिस्तान टुक्र्याउने 3-4 महिना अगाडि डिफेन्स ट्रिटी गरेको भारतले रुससँग, नन समूहहरूको असंलग्न राष्ट्रहरूको समूहहरूको त अगुवा लिनेमै थियो, पछि त सम्मेलन शिखर सम्मेलन पनि आयोजना गरे पनि थियो, तर पछि गरे थियो। त्योभन्दा अगाडि 1971मै पूर्व पाकिस्तान टुक्र्याउनुपर्छ अनि बङ्गलादेश बनाउनुपर्छ भनेर तैपनि अरू आउलान् त्यहाँ भनेर रुससित डिफेन्स ट्रिटी गरेर उसले त्यहाँ बङ्गलादेश, स्वतन्त्र बङ्गलादेश बनाउनलाई सबभन्दा ठुलो मद्दत त उसले पुर्यायो। तर त्यही सम्बन्ध सधैँ कायम गर्दैन। रुस र चीनको स्वार्थमा असर पर्यो बा चीनले चाहिँ कि इन्डिया कि रुस, कि तिमी इन्डिया छान्ने कि चीन भन्यो भने उसले आँखा चिम्लेर चीनलाई साथ दिन्छ, भारतलाई छोडिदिन्छ। र भारतले अहिलेसम्म किन नबुझ्या, हामीले नबुझेको कुरो चाहिँ के छ भने त्यहाँका धेरै राज्यहरूमा कम्तीमा 12वटा राज्यहरूमा विद्रोह मचिन सक्छ भन्ने छ, कम्तीमा 12, दक्षिणको सहित 12। र पछिल्ला समयमा यो त असभ्य छन् यो युपी र बिहार, यस्तासित हामी एकै ठाउँमा बस्नुहुन्न, उनीहरूको भाषा हामीलाई लाद्न खोज्छ भनेर सामाजिक सञ्जाल र युट्युबमा इन्डिपेन्डेन्ट भिडियो सर्भिसेसहरूमा त्यो भनिरहेछन् एउटा।
हजुर हजुर
अनि त्यसपछि अब भारतको चाहिँ बुद्धि भ्रष्ट भयो कि उही जानुहोस्, अब ताइवानमा पनि उसले न्यु खोजिरहेछ र फिलिपिन्समा त उसले भन्दै भन्यो त्यो फिलिपिन्सको माग चाहिँ हामीले बिर्सनुहुन्न भने साउथ चाइना सीमा धेरै आइल्यान्ड्सहरू छन्, त्यो भाग आफ्नो भनेर चीनले भनेको छ। फिलिपिन्स अरू अरू राष्ट्रमध्ये फिलिपिन्स एउटा हो, अब उसको त जमिन पनि ठुलो छ, सेनाको सङ्ख्या पनि ठुलो छ, स्रोत पनि ठुलो छ, अनि उसले मेरो पनि भाग छ भने हो। हुन त ब्रुनाईको पनि क्लेम छ त्यहाँ, थाइल्यान्डको पनि छ, अरूको पनि छ, भियतनामकै छ। अनि उसलाई उचाल्न अमेरिकाले खोजेको छ। अमेरिकाले उसलाई उचाल्न खोजेको सन्दर्भमा मोदीले पनि उसलाई साथ दिने गरी बोलेको छ भन्दाखेरि चीन त रिसाएको हुन्छ। र पछिल्लो समय 2-3 दिन मात्र भयो, अमेरिकाबाट त्यहाँ झन्डै एक दर्जन सांसद दिल्ली आएर दिल्लीकै भ्रमणको सन्दर्भमा दलाई लामालाई भेटेर अनि उनीहरूले उनलाई निकै आश्वासन दिया देखिन्छ। त्यहाँ चाहिँ उनलाई आश्वासन दिनुको मतलब त्यसलाई प्रचार बढी गरे, प्रचार गर्नुको मतलब हामी छौँ भन्न अझ थप शब्दमा भन्दा पनि हाउभाउले नै बढी देखाए उनीहरूले। अनि त्यसमा मोदी पनि त्यहाँ गएर देखिन चाहे, फोटो खिचाए इत्यादि गरेकोले हामी घुर्की लागेको, उनलाई तर्साएको चीनलाई भन्ने चीनले त्यसरी हेऱ्यो र चीनका प्रेसले चाहिँ यसको विरोध गरेका छन् यो कुराको। अनि दलाई लामा त्यहाँ ल्याउने, अनि दलाई लामालाई चाहिँ सधैँ प्रश्रय दिने, अनि यहाँ चाहिँ अहिले अमेरिकी लबीमा जाने, अमेरिकी लबीमा गएर तिमीलाई फाइदा छैन भनेर चिनिया प्रेसले लेखिरहेछन्, वार्निङ दिइरहेछन् इत्यादि भएकोले यो दलाई लामाको कुराले पनि अब उनीहरूले समय लिन्छन्। आजै मुलुक खत्तम हुने हो, आजै जाने हो भन्ने छैन। यो त अरू मुलुकले त्यसो गर्ने, विशेष त भारतले तत्काल लाभ हेर्ने, अरू केही पनि नहेर्ने। अनि मोदी त एकदम कुटिल मान्छे रहेछन् भन्ने त अहिले सबैले बुझे। र स्वतन्त्र भारतको इतिहास अहिले 75 वर्ष नागिसक्यो, त्यसमा सबैभन्दा छिमेकीसित कमजोर सम्बन्ध भएको दशक नै मोदी दशक हो। मोदी दशक नै भारतको परराष्ट्र नीतिमा छिमेकीहरूसँग सबैभन्दा कमजोर स्थितिमा रहेको देखियो। किन भुटानै चीनतिर बिस्तार ढल्किएको देखियो। श्रीलङ्काले त हाकाहाकी नै चीनसित निकटता देखाइसकेको छ। मालदिप्समा झन्डै 100 जना इन्डियन सेनाका मान्छे त्यहाँ प्राविधिज्ञहरू त्यहाँ भएर उसको एयरक्राफ्ट रेस्क्यु मिसनहरूलाई काहीँ काहीँ के केही प्रकोप भयो भने मद्दत पुर्याउनलाई इन्डियनले दिए एयरक्राफ्ट, हामी तिमीलाई प्राविधिक ज्ञान दिन्छौँ भनेर बस्या बस्या बसै जाँदै जाँदैन। अनि यसले तिमी जाऊ भन्दाखेरि जान नहुने भारत भने यही हो, तुच्छ भनेको। भारतकै कारणले सार्क अहिले मृत अवस्थामा भएको, दुष्ट भने त्यो हो, निकृष्ट भने त्यस्तो हो नि त। बङ्गलादेश पनि चीनतिर उसको ट्रेड चीनसित बढेको छ, बङ्गलादेश उता गयो। अब नेपालको हकमा चाहिँ विभिन्न नेताहरू नेपाली काङ्ग्रेसका पनि, एमालेका पनि, राप्रपाका पनि दिल्ली जाँदाखेरि त्यहाँका नेताहरूसँग भेट्दाखेरि 12-15 जनाले मलाई भनेका छन् त्यहाँ जानेहरूमध्ये, त्यहाँ नेपाललाई हामीले यत्रो सहयोग गऱ्यौँ, 75 वर्ष भइसक्यो सहयोग गरेका गरेछौँ जस्तो सुकै परिस्थितिमा पनि, तर त्यहाँ त एन्टी इन्डिया फिलिङ त एकदम बढ्यो, के भयो यो भन्छन्। भनेपछि त उसैको निष्कर्षमा एन्टी इन्डिया फिलिङ यहाँ बढेको भनेपछि सम्बन्ध राम्रो भएर चाहिँ रहन्छ, जतिसुकै रोटी बेटीको कुरा गर जे गर। यस्तो अवस्थामा अब भारतले छिमेकी पनि छिडाउने, अब सुपर पावरको रिलेसनमा सन्तुलन कायमै गर्न सकेन उसले। अस्ट्रेलियाले गर्यो, जबकि अस्ट्रेलियाको त्यहाँ बाहुल्यता भएको त उहाँ एङ्ग्लो स्याक्सन नै हुन् नि, गोरा जाति, त्यसमाथि नि अङ्ग्रेजी बोल्ने गोरा जातिको बाहुल्यता भएको 5वटा राष्ट्र, बेलायत, New Zealand, Australia, Canada, America, five eyes भन्छन्, सबभन्दा नजिक एउटै परिवारका भन्छन् उनीहरू चाहिँ।
हजुर हजुर,
अब त्यस परिवारभित्रका अस्ट्रेलियाले पहिला युक्रेन वारपछि न्यु खोजेको थियो, अहिले 6-8 महिना भयो ट्रेड त एकदम उसको त नोक्सानीमा गयो, अनि अहिले त्यो फसाउन थाल्यो अरे, चीनसित सम्बन्ध उसले नबढाइकन सुखै पाएन। त्यस्तो अवस्थामा भारतले सन्तुलित नीति ल्याएको छैन, नेपाललाई पेले पेले र आजसम्म विश्वमा कुन चाहिँ राष्ट्रले धम्क्याउने, दबाब दिने, कर्मचारीको नियुक्तिमा, राजदूतको नियुक्तिमा, मन्त्रीमण्डलको नियुक्तिमा, प्रधानमन्त्री बन्ने प्रक्रियामा, व्यापारमा उनलाई के असर पर्ने भयो कि दुःख दिने, घुर्क्याउने, सीमा मिच्या मिचै गर्ने, कालापानीमा बस्या बसै निपुवा द्वारा इत्यादि छन्, बस्या बसै सुस्तामा के भइरहेछ, इपिजीको रिपोर्ट लिँदै नलिने, नेपाली प्रधानमन्त्रीसित भेट्ने, प्रधानमन्त्रीले त यो नभइकन त मैले भेट्न मिल्दैन भनेर कुनै माइका लाल निस्केन नि त। त्यस्तोमा कसले गरेछ भने भारतले मात्र। नेपाल कोहीसित डराउनु पर्छ भने वा इख राख्न पर्छ भने इख राख्न पनि भारतसँगै, डराउनु पर्ने पनि भारतसितै। यस्तो सम्बन्ध भएकोमा अनि भारत मित्र राष्ट्र भारत भनेर दुहाई दिन्छन् भने त्यस्ता नेपालीलाई के भन्ने? पुष्पकमल दाहालको भाषा त देशद्रोही हुन्थ्यो, म चाहिँ देशद्रोही भन्दिनँ, कुबुद्धि भएको भनौँ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो पनि धन्यवाद।
Himal Online TV.